कति राम्री मगर्नी मोरी, हाम्रा कस्ता जन्मेलान् छोरछोरी, सिमसिमे पानीमा।
हे हाम्रो माया मर्दैन यत्तिकै, भाइरल हुन्छन् जन्मिन बित्तिकै। सिमसिमे पानी।
है, धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हौ। सिरिङ्ग म होइन, उहाँ हुनुभएको छ।
म त यो हाँसोले गर्दा कता कता कल्पनामै डुबिछु।
हे साँचो बोल्छु पार्दिन भरम त, माघ 22 मा हाम्रो बिहे गरौँ त, सिमसिमे पानी।
हे माघ 22 सम्म कहाँ कुर्छु कान्छु म, एक गते नै तिमी जान्छु म। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
कटुस रेडी हो? राम्रोसँग खिचै फेरि त्यहाँ चिलिम च्वाट होला नि, लाइफ चिलिम च्वाट।
बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो। सबैले बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो। ए ल है, ल है, स्याबास। अझै जोस पुगेन है त, ल है त। आहा, लडबड। स्याबास। हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्गलो बगेको पानी जस्तो तिम्रो छाया, लै लै लै। हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्गलो बगेको पानी जस्तो तिम्रो छाया, इन्द्रेणीको रङ्गसँगै माया मेरो मनमा सज्यो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो। अलिक जोसमा सबैले। बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो। एकपल्ट फेरि। बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक जोबन फुल्यो। ए ल है। Thank you, thank you, thank you. विशेष त आज भाईरल गोर्खे टिम सबैको लोकप्रिय इन्द्रेणी कार्यक्रममा आउने अवसर पाएका छौँ र सम्पूर्ण तपाईँहरूको इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो विशेष दिपक लिम्बुको तर्फबाट पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यस चलचित्र भाईरल गोर्खे यही माघ 1 गतेबाट देशभरि प्रदर्शन भइरहेको छ। यसमा मैले एउटा गीत गाउने अवसर पाएको छु। चलचित्र भाईरल गोर्खेमा गायिका त्रिशला गुरुङ हुनुहुन्छ, सङ्गीतकार आदरणीय रञ्जित गजमेरजी हुनुहुन्छ, रचनाकार कुसुम गजमेरजी हुनुहुन्छ र पक्कै पनि हाम्रो यो भाईरल गोर्खे टिमलाई सबैले माया गरिदिनुहुन्छ भन्ने विश्वास राख्दै अहिलेलाई भने यति नै बोल्ने। धन्यवाद दाजु, thank you so much, thank you, thank you.
जोरदार ताली दिउँ चलचित्र भाईरल गोर्खेबाट दिपक लिम्बुको यो निकै मिठो आवाज र सम्पूर्ण टिमलाई हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ। यसका अत्यन्तै नेपाली गीत सङ्गीतका सर्वाधिक प्रिय कलाकार र नेपाल तारा दिपक लिम्बुको यो आवाजले तपाईँले थाहा पाइसक्नु भएको छ। माघ 1 गतेबाट यहाँ आउँदैछ, त्यस्तो आउँदैछ जुन सबैलाई रमाइलो पनि दिने, सन्देश पनि दिने भाईरल गोर्खे चलचित्र। भाईरल गोर्खेको यो रञ्जित गजमेरको सङ्गीत, कुसुम गजमेरको रचना र त्रिशला गुरुङसँग दिपक लिम्बुको यो गीत साँच्चै मिठोसँग यहाँले सुन्नुभयो। आज यसका वरिष्ठ कलाकार बुद्धिमान तामाङ हैट आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक सम्मान भने दिपक लिम्बुलाई हृदयदेखि जोरदार तालीसहित सम्मान छ। र यसका निर्माता आउनुभएको छ आज महेश लामिछाने, यहाँलाई हार्दिक सम्मान भने सौगात मल्ल उहाँ पनि आजको कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। बुद्धिमान तामाङ, दिपक लिम्बु, महेश लामिछाने सबले भन्छन् माघ 1मा त हललतिर जाने। एकदम यहाँहरूलाई धेरै धन्यवाद छ। र माघ 1 आउँदैछ, साँच्चै गीतले तताइसकेका छ। यो रञ्जित गजमेर नेपाली साङ्गीतिक क्षेत्रका एउटा जिउँदो इतिहास हुनुहुन्छ र उहाँको सङ्गीत र कुसुम गजमेर त्यस्तै उहाँको शब्द उहाँहरूलाई मिस गर्दै यो चलचित्रमा जति पनि कलाकारले खेल्नु भएको छ राजाराम पौडेलदेखि सबैलाई मिस गर्दै आज भने आउनुहोस्। अब भने दिपक लिम्बुले भनिसक्नु भएको छ, हिमालय टेलिभिजन, इन्द्राणी.com युट्युबमा, करेन्ट चौचौ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा सबैलाई सम्झिँदै आज भने यहाँ कोही अमेरिकाबाट आउनु भएको छ, कोही जापानतिरबाट, कोही मलेसियाबाट, कोही देशभरिबाट आउनु भएको छ। दिपक लिम्बु सर, बडा मिठो गीत रहेछ, यहाँलाई स्वागत गरेँ।
धन्यवाद आदरणीय दाजु, मैले एकदमै मान्ने गन्ने दाजु, खुसी लाग्यो, धन्यवाद।
होइन, माघ 1 गतेबाट उधमै मचिन्छ।
विश्वास अब आशा राखौँ होइन, अब हामीले सक्दो राम्रो काम गर्ने प्रयास गरेका छौँ। अब बाँकी त अब दर्शक श्रोताहरूले कुन रूपले हेर्नुहुन्छ, अब उहाँहरू भगवान् सर हुनुहुन्छ, अब त्यतै छोडियो होइन त। हे इन्द्रेणीमा मायाले बेर्ने हो, भाईरल गोर्खे माघ एकमा हेर्ने हो, सिमसिमे पानीमा झ्यालले बेमान गर्छ कि जिन्दगानीमा, मायाले बेर्ने हो, भाईरल गोर्खे माघ एकमा हेर्ने हो, सिमसिमे पानीमा झ्यालले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छ कि जिन्दगानीमा।
हे रहेछौ क्यारे प्रचारमा आएको ठ्याक्कै नेपाल तारा सभेत भएको। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, प्रचारमा आएको ठ्याक्कै नेपाल तारा सभेत भएको। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे मनी तारा तिमी नि तारा, लट्ठै हुन्छन् दुनियाँ संसार, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, तिमी नि तारा लट्ठै हुन्छन् दुनियाँ संसार, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा।
हे मनैदेखि मायाले
आज हाम्रो नजर नि ठोकियो, शुभ साइतको लक्षण हो कि यो? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? नजर नै ठोकियो, शुभ साइतको लक्षण हो कि यो? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा?
हे जब हाम्रो भेट भयो कान्छ, भाईरल गोर्खे फिल्मले देश खान्छ।
ल है।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। भेट भयो कान्छ, भाईरल गोर्खे फिल्मले देश खान्छ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
ए भाईरल गोर्खे नहेरी भा छैन, तिमलाई पनि छोड्न मन छैन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? नहेरी भा छैन, भाईरल गोर्खे जान मन छैन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? सेवारो।
हे मनी आउँछु मार्केटमा हेर, फिल्म हेर्छु त्यही काखमा बसेर। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। मार्केटमा हेर, फिल्म हेर्छु त्यही काखमा बसेर। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
ए यो दीपकले भरोसा दियो, अर्को पटक हिरो नि तिमी हौ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? भरोसा दियो, अर्को पटक हिरो तिमी हौ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा?
हे अर्को साल त हिरोनी भइन्छ, सँगसँगै प्रचारमा गइन्छ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। हिरोनी भइन्छ, सँगसँगै प्रचारमा गइन्छ। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
ए भाइरल हुन तिमलाई नि छ त गर्नै पर्छ दीपकको सङ्गत। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? तिमीलाई नि छ त गर्नै पर्छ दीपकको सङ्गत। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा? सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा?
हे जुगै जाने पिरती
आजदेखि यो खिमा मेरै भो, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि खोजेको धेरै भो, आजदेखि यो खिमा मेरै भो, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा।
हे तिमी मेरो म तिम्रो भन्ने भयो लिम्बू मगरको ज्वाइँ भन्ने। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, म तिम्रो भन्ने भयो लिम्बू मगरको ज्वाइँ भन्ने। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे कति राम्री मगर्नी मोरी, हाम्रा कस्ता जन्मेलान् छोरछोरी, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, मगर्नी मोरी हाम्रा कस्ता जन्मेलान् छोरछोरी, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे हाम्रो माया मर्दैन यत्तिकै भाइरल हुन्छन् जन्मिन बित्तिकै। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, मर्दैन यत्तिकै भाइरल हुन्छन् जन्मिन बित्तिकै। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे रूप नि राम्रो बोली नि मिठो, अब मायालाई हालौ छिटछिटो, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, बोली मिठो अब मायालाई हालौ छिटछिटो, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा।
हे तिम्रै बनी बिताउँछु जुनी यो पिर नगर, म तिम्रै हुने हो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, बिताउँछु जुनी यो पिर नगर, म तिम्रै हुने हो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे छैन अब म तिमलाई कुराउने, बिहे गरौँ कहिले साइ जुराउने, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, म तिमीलाई कुराउने बिहे गरौँ कहिले साइ जुराउने, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा झ्यालले बेमान गर्छौ कि जिन्दगानीमा।
हे पर्यौ भने यो मेरो भागैमा
बोल्छु पार्दिन भरम त, माघ 22मा हाम्रो बिहे गरौँ त। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पार्दिन भरम त, माघ 22मा हाम्रो बिहे गरौँ त। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सेवारो।
हे माघ 22सम्म काँकुर छु कान्छु म, एक गते नै तिमी सजान्छु। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, काँकुर छु कान्छु म, एक गते नै तिमी सजान्छु म। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ए माघ 22 गते बेगरी लाने हो, फागुनमा त सिङ्गापुर जाने हो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, बेगरी लाने हो, फागुनमा त सिङ्गापुर जाने हो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सेवारो।
हे साइड जुराएर माघ 22मा आऊ तिमी, आजै बैना छोडेर जाऊ तिमी। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, जुलुसमा आऊ तिमी, आजै बैना छोडेर जाऊ तिमी। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे मलाई निम्तो लिम्बूले दिएमा बाँकी सबै उहाँले भन्नुहुन्छ।
जनता जान पाइने हो बिहेमा।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, लिम्बूले दिएमा जनता जान पाइने हो बिहेमा। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे लिम्बूसँग मेरो मन भुलो, हैटले बोक्छन् गाग्रो र खट्कुलो। सिमसिमे पानी ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, मेरो मन भुलो, हैटले बोक्छन् गाग्रो र खट्कुलो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
मै जत्रो गाग्री र खड्कुलो कसरी बोक्नु?
हे कृष्णले हो इन्द्रेणी बोलाको, बैना लैजाऊ औठी एक तोलाको। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, इन्द्रेणी बोलाको बैना लैजाऊ औठी एक तोलाको। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सेवारो।
हे भने जस्तो पाछु यो मनको,
दिउँ। निकै मिठो गीत, रेखा शाह र प्रेमराजा महतलाई हार्दिक सम्मान छ। रेखा शाहको यो निकै मिठो गीत। अहिले भने चलचित्र भाईरल गोर्खेको टिमबाट प्रस्तुति, नेपाल तारा दिपक लिम्बु र हाम्रो बुद्धिमान तामाङ हैटले आज दोहोरी गाउनुभयो। खिमा रोक्का धेरै पछि आउनुभयो, हिरैसँग गाउनुभयो, साँच्चै मिठो भयो।
यति पनि गाएन भने अनि दाजु धेरै धेरै राम्रो।
दिपकजी,
दिपक दाईको त म सानैदेखि फ्यान हो, भनेको मैले 56 वर्ष भएँ सानैदेखि।
दिपकजी यहाँलाई स्वागत छ पुनः। निकै मिठो दोहोरी गाउनुभयो।
फेरि पनि धेरै धेरै धन्यवाद म लगायत हाम्रो भाईरल गोर्खेको टिमबाट र विशेष फेरि पनि आदरणीय दाजु हाम्रो कृष्ण दाजु लगायत हाम्रो यो इन्द्रेणी सम्पूर्ण परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सबैको अत्यन्तै लोकप्रिय कार्यक्रम यो इन्द्रेणीमा आउने अवसर मिलिरहेको थिएन, तर कता कताबाट आजको दिनमा जुर्यो। सो हामी एकदमै धन्य छौँ दाजु, फेरि पनि धन्यवाद। र मिठो हाम्रो यस भाका अनि हाम्रो यस दोहोरीको लागि हाम्रो गायिकाज्यू अनि उहाँको साथीहरू लगायत आदरणीय दाई यता हामीलाई सबैलाई बधाई छ। Thank you, thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद छ। दिपक लिम्बु कहिले आउनुहुन्छ इन्द्रेणीमा भन्नुभएको छ। दिपकजी आफ्नो विशेष प्रस्तुति लिएर छिट्टै आउँदै हुनुहुन्छ। तपाईँको एकल प्रस्तुति लिएर अब छिट्टै आउँदै हुनुहुन्छ।
छिट्टै आउँछु, त्यतिखेर अब खिमा रोकाजी पनि आउनुपर्छ।
खिमा, यहाँलाई धेरै धेरै स्वागत छ। के भन्नु छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरै पछि इन्द्रेणीमा आउने समय मिल्यो अनि त्यसपछि इन्द्रेणीमा आउँदै गर्दा चाहिँ आदरणीय दाजुहरूसँग भेट हुन पाइयो। नेपाली तारा हामी त सानो हुँदै सुनेको हो, अहिले आज प्रत्यक्ष भेट हुन पाइयो।
म पनि सानै हुँदाखेरि भएको हो।
अनि त्यसै गरी उहाँ हैट दाजुसँग पनि, बुद्धि तामाङ दाजुसँग, उहाँको हैटले चाहिँ यो संसारै खाएको छ, उहाँसँग पनि भेट हुन पाइयो, एकदमै खुसी लागेको छ। दिपक दाजुसँग चाहिँ रमाइलो दोहोरी गाउने मौका मिल्यो। भाईरल गोर्खे फिल्मको प्रचारमा आउनु भएको रहेछ। हामी पनि यो गीत गाएका छौँ, दोहोरी गाएका छौँ। यो गीत पनि हजुरहरूले भाइरल गराइदिनु होला र फिल्म पनि सँगसँगै सबैजना समय मिलाएर हेर्न जानुहोला र फिल्मलाई चाहिँ संसारभरको दर्शकहरूले चाहिँ माया गरिदिनु होला र लोकप्रिय गराइदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म मेरो सासू मम्मी अनि त्यसै गरी मामा अनि मेरो नन्दहरू अनि छोरीलाई लिएर चाहिँ इन्द्रेणी आएको छु धेरै पछि। उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु र जति पनि इन्द्रेणीमा आउनु भएको छ, यहाँ इन्द्रेणीमा हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि यता सासु आमा हुनुहुँदो रहेछ, हार्दिक हार्दिक नमस्कार होइन। हजुरको बुहारी सँग आज रमाइलो एउटा गीत सङ्गीतमा गर्ने अवसर मिल्यो। बाँकी त अब मिलाएर बुझौँ न होइन।
मैले बोक्नुपर्ने गाग्री यही हो कि के हो? भाईरल गोर्खेको चाहिँ टिजर टेलर गीतको डायलगहरूलाई तपाईँहरूले टिकटकमा, फेसबुकमा, आफ्नो सोसियल मिडियामा ह्यासट्याग भाईरल गोर्खे भनेर तपाईँहरूले क्लिप चाहिँ हाल्नुभयो भने त्यो चाहिँ प्रतियोगिताको हिसाबमा हामीले उत्कृष्ट 10 जनालाई चाहिँ माघको 1 गतेदेखि चलिरहेको भाईरल गोर्खे चलचित्रमा चाहिँ सौगात मल्ल, सृष्टि श्रेष्ठसँग सँगै बसेर चलचित्र हेर्ने टिकट उपलब्ध गराउँछौँ भनेर हामीले एकदम छ, घरमा मजाले खाने व्यवस्था पनि छ होइन कि?
डिनरको व्यवस्था पनि छ घरमा। जोरदार ताली दिउँ।
धन्यवाद।
दसैँपछि तिहार आउँछ, तिहारपछि छैट, सर्वप्रिय सबैका प्रिय बुद्धिमान तामाङ है यहाँलाई होइन हार्दिक स्वागत छ।
धन्यवाद दाजु।
बुद्धिमानजी, तपाईँलाई देखे पनि मान्छे हाँसिहाल्छन् त, के कारण हो?
हजुर। अनि कोही कोही त रिसाउँछन् पनि
तपाईँसँग रिसाउने मान्छेको नाम भन्नुहोस् त मलाई 5-6 जना।
होइन, उहाँको घरायसी कामले गर्दाखेरि मसँग भेट्दा पनि रिसाउनुहुन्छ।
ए, तपाईँको त्यो घरको मामला यहाँ नसुनाउनुहोस् न, यहाँ दर्शकको कुरा आइरहेको छ कि होइन।
हजुर।
अनि यो चलचित्र हलमा हेर्नै जानको लागि यहाँ के के छ भन्नुहोस् त अलिकति केही।
यो चाहिँ नाममै पनि भाईरल गोर्खे छ। यो चाहिँ हाम्रो अहिलेको सामाजिक परिस्थिति भनौँ, समाज भनौँ, सबैजना भाईरलको पछि म कसरी भाइरल हुन सक्छु, म कसरी चाहिँ धेरैभन्दा धेरै मान्छेको अगाडि, धेरैभन्दा धेरै मान्छेको मोबाइलमा अट्न सक्छु भन्ने एउटा दौरानमा छौँ। त्यो दौरानमा चाहिँ काहीँ काहीँ केही केही घटनाहरू घट्छन्, काहीँ काहीँ केही केही मान्छेले नराम्रो पनि गर्छन्, राम्रो पनि गर्छन्। यसो भाइरल हुनको लागि यहाँ चलचित्र हेऱ्यो भने केही टिप्सहरू पनि छन्, केही शिक्षाहरू पनि छन्। यसो हजुर।
तपाईँ आफ्नो भाइरल हुने भूमिका यो चलचित्रको अलिकति केही।
यो चाहिँ भाइरल हुने मान्छेलाई सपोर्ट गर्ने खालको चाहिँ छ। म गोर्खे भन्ने पात्रलाई चाहिँ भयङ्कर भाइरल हुनुपर्ने कन्डिसन आउँछ, किनभने भाइरल हुनको लागि पनि त्यत्तिकै चाहेर मात्र होइन, कुनै कुनै बेला चाहिँ अवस्थाले पनि म्याटर गर्छ। त्यो अवस्थामा चाहिँ भाइरल हुनको लागि उहाँले गर्ने हरकतहरूमा चाहिँ यस्तो गऱ्यो भने हुन्छ भनेर चाहिँ म अलि उटपट्याङ उटपट्याङ।
ल कस्तो भन्नुभएको थियो त?
अरे
ल ल उदाहरणको लागि सौगात मल्ल मै एकछिन।
यो चाहिँ चलचित्र चाहिँ एउटा भाइरल हुन मात्र होइन, भाइरल हुनको लागि के हुनुपर्छ होइन, अर्थात् भाइरल हुनु मात्रै ठुलो कुरो होइन, यसले चाहिँ के असर पनि गर्छ भन्ने कुरालाई पनि एकदम दर्शाउँछ। अहिलेको समयमा समयअनुसारको चलचित्र बनेको छ, मजाले मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँले चलचित्र हेरुन्जेल मजाले, र घर पुगिसक्दा पनि ए म त यसको पछि यसरी यसरी चाहिँ लाग्नुहुन्न रहेछ, मैले कुनै पनि कुरालाई म आफू भाइरल हुनको लागि गरिएको कामहरूले अरूलाई पनि असर हुन्छ कि भन्ने पनि एउटा सोच्ने बाध्य पार्ने खालको चलचित्र पनि।
तपाईँको यो जुन ट्रेलरमा आएको छ नि केही संवाद,
उमेर त अब 92 वर्ष भइसक्यो, यत्रो उमेरसम्म हिँड्दा डुल्दा हाँस्दा पनि भाइरल हुन सकिनँ म त।
उल्टो बाटो गर्नुभएछ, कहाँबाट भाइरल हुनु? 92 हो त, 29 मात्रै हो नि।
जे भयो नि जस्तो भयो नि भाइरल बनाइदिनु पर्यो। अझ बाँकी दिनहरूमा कसरी भाइरल हुने, राम्रो पक्षबाट हुने कि यसै उल्टाबाट बोल्दा बोल्दै भयो नि भाइरल बनाइदिनु पर्यो मलाई।
मै बिहोस भएँ कहाँबाट?
होइन भने भाईरल गोर्खे फिल्ममा आएर पनि बुढी मान्छेलाई त्यहाँ अगाडि राखेर त्यहाँनिर एउटा फोटो राखिदिएर भने भाइरल बनाइदिनु पर्यो मलाई, बुढी मान्छे मर्ने बेलैमा। होइन भने भाइरल भएन भने हजुरसँग पहिलो गएर नि भाइरल हुन्छु म त। यति उपाय जानेको छु मैले, जसरी नि भाइरल हुनुहुन्छ जसरी नि बाबु।
तपाईँ भाइरल त हुनुहुन्छ, म चाहिँ दाइरल तलतिर जाने हो त, होइन गैरल हुन्छ।
मुसु मुसु हाँस्नु भएको छ, बिहे त गर्नु भएको छैन नि मैले जस्तै।
म कहाँ मुसु मुसु वाङ्ग हाँसिरहेको छु, मुसु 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 भनेर त दाँत मात्रै।
हो, यसै दिलै खोली हाँस्नुभयो भने हाम्रो बिहे पक्का हुन्छ। अब इन्द्रेणी टिम सबै नाति नतिना भएर भाईरल गोर्खे आयो फिल्म हेर्न गयो भने त्यो फिल्म पनि त्यसै भाइरल हुन्छ बाबु।
तर हजुर भाइरल हुनको लागि सच्याउनु पर्ने कुरा चाहिँ जसरी अनुहार तरुनी हुनुहुन्छ, आवाज पनि तरुनी निकाल्नु भएको भए भाइरल हुन्थ्यो कि होइन? आवाज चाहिँ अब हेर्नुहोस् त,
बोल्दा बोल्दै खारिँदा खारिँदै बगेको नदी जस्तै आवाज हो मेरो, जति बोल्यो त्यति झन् झन् खारिँदै जान्छ। अब उल्टाबाट फेरि बच्चाको आवाज भएर पनि आउन सक्छु म पछि। त्यो भएर जसरी नै भाइरल हुन्छु, यो आवाज पनि मन पार्नु भएको छ सबैले। मलाई मनपर्ने त दिपक लिम्बु हुनुहुन्छ, तर अलि उमेर नमिलेर त्यसैमा हाम्रो छेकबार भए हो, तैपनि मन पराइछु है मैले।
उमेर नमिले पनि कपाल त मिल्दो रहेछ नि त, उहाँको पनि लामै छ,
कपाल मिल्छ, उस्तै पऱ्यो भने हाम्रो हाइट पनि मिल्छ नि फिल्म खेले बेला।
घुँडासम्म चाहिँ मिलेर छ, बाँकी त्यस्तै हो।
बाबुले पनि मन पारे जस्तो छ। एकछिन हजुरआमालाई चस्मा दियो भने चस्मा लायो भने त म त्यत्तिकै भाइरल हुन्छु अझै।
होइन, हजुर त्यत्तिकै हेर्दै पनि राम्रो हुनुहुन्छ, एकदमै भाइरल भइसक्नु भएको छ।
हो, यति भनिदिनुहुन्छ कि भन्ने आश गरेको थिएँ। राम्रै छु त नातिनी म,
एकदम राम्रै हुनुहुन्छ।
यति भयो भने केही हुन्छ जस्तो छ 82 सालैमा।
होइन, हुन्छ, चाँडै हुन्छ, पक्कै हुन्छ।
बुद्धिमानजी जसलाई हैट भनेर एकदम चर्चामा आउनुहुन्छ, जनताले चिन्छन् हैट भनेर, काहीँ केहीनिर यस्तो लैजा भने हाम्रो त हैट भन्यो भने ठ्याक्क तपाईँलाई सम्झिहाल्छन्।
हजुर हजुर, एउटा चाहिँ डायलग थियो छक्का पन्जा चलचित्रको, है धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्गो हुँदो रहेछ हौ। सिरिङ्गो म होइन, उहाँ हुनुभएको छ।
म त यो हाँसोले गर्दा कता कता कल्पनामै डुबेछु। के भन्नुभएको कान पनि सुन्दिनँ, फेरि हाँसिदिनुहोस् त। माघको 1 गते काखैमा बसेर भए नि हाँसो सुन्छु म त।
ओहो, काखैमा राखेर हेरेको याद आयो कि हजुरलाई चाहिँ? निकै इन्जोय गर्नु हो।
बुद्धिमानजी, तपाईँले गीत कति गाउनुहुन्छ भन्नुहोस् त?
हजुर, म त बेसरी गाउँछु नि, तर बाथरुममा मात्रै।
ए महेशजी, यहाँलाई हार्दिक सम्मान छ। यो चलचित्र तपाईँले बजारमा ल्याउनु भएको छ माघ 1 गतेदेखि हलहलमा जानको लागि, आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
माघ 1 गतेबाट हाम्रो यस चलचित्र भाईरल गोर्खे देशैभरि रिलिज हुँदैछ। पक्कै पनि समाजमा रहिरहेको मान्छेहरूले भाइरल हुनको लागि गर्ने प्रवृत्तिहरूदेखि लिएर त्यो प्रवृत्तिको असर इम्प्याक्टदेखि लिएर सही राम्रो नराम्रो कुराहरूलाई चाहिँ हामीले उजागर गर्न खोजिरहेको छौँ। देशको विभिन्न क्षेत्रहरूमा मानिसहरूले भाइरल हुनको लागि गर्ने कामहरूको लागि चाहिँ लिएर चाहिँ हामीले यो मुभी बनाएको हो। र पेसागत हिसाबले चाहिँ म चाहिँ अब तपाईँले भन्दै गर्नुभएको छ, म चाहिँ एउटा मेडिकल व्यवसायी प्लस शैक्षिक व्यवसायी हिसाबले हो र यो फिल्ममा चाहिँ पहिलो चलचित्र हो मेरो चाहिँ निर्माणको लागि चाहिँ। पक्कै पनि राम्रो चलचित्र बनेको छ र सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छ र माघ 1 गते भाईरल गोर्खे हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु। धन्यवाद।
एकदम खुसी लाग्यो, यहाँ धेरै आउनु मन लागेको थियो कृष्ण दाईलाई भेट्नुको लागि इन्द्रेणीमा।
चलचित्र भाईरल गोर्खे यही माघ 1 गतेबाट नेपालभरिका हलहलमा लाग्दैछ। यसमा दिपक लिम्बुको गायन छ भने बुद्धि तामाङ हैटदेखि लिएर यसका नायक सौगात मल्ल समेत यहाँ हुनुहुन्छ। उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिँदै माघ 1 मा भाईरल गोर्खे देशमा झलमल्ल, भाईरल गोर्खे इन्द्रेणीमा आइपुग्या छ बल्ल। सौगात मल्ल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। दोस्रो पटक आएको छु, एकदमै खुसी लागेको छ। योभन्दा पहिला सिटामोल भन्ने चलचित्रको लागि पनि म आएको थिएँ, त्यो बेला भेट भएको थियो हाम्रो। अनि अब अहिले फेरि हजुर सामु आएको छौँ। माघ 1 गते भाईरल गोर्खे रिलिज हुँदैछ। यहाँहरू सबैले टिजर ट्रेलरहरू हेरिसक्नु भएको होला, हाम्रो गीत होइन हेरिसक्नु भएको, सुनिसक्नु भएको होला। कस्तो लागेको छ आफैले विचार गर्नु होला र त्यसपछि यदि मन परेको छ भने हाम्रो चलचित्र माघ 1 गते हेर्न आउनु होला। सबैलाई thank you भन्न चाहन्छु। यस्तो
यहाँलाई जेनजी पुस्ताले, टिनेजरले अति मन पराउँछ। हामी झन् उमेर ढल्केकाले त पराउनु पराउँछौँ होइन। सौगात सर, तपाईँलाई एक त फुर्सदै हुन्न मलाई थाहा छ।
मसँग
इन्द्रेणी कतिको हेर्नुहुन्छ हजुरले?
म हेर्छु, एकदम रमाइलो लाग्छ। म बाहिर जाँदाखेरि पनि एकदमै धेरैले हेरिरहेको देख्छु, त्यहाँ पनि म बसेर हेरिरहेको हुन्छु। यहाँ पनि काठमाडौँमा पनि घर घरमा मैले देखिरहेको हुन्छु। मलाई एकदमै मनपर्छ होइन, र सुनिरहेको पनि हुन्छु।
हजुरले कहिलेकाहीँ गीत गाउनुभयो कि नै सौगात सर?
होइन, म सुन्छु, फेरि अत्यधिक मात्रामा सुन्ने गर्छु है। कटुस रेडी हो, राम्रोसँग खिचै फेरि त्यहाँ चिलिम च्वाट होला नि, लाइफ चिलिम च्वाट यो थियो होला। तर सरी, अब त्यस्तो राम्रोसँग अहिले भन्न सक्दिनँ, धेरै अगाडिको यो कथा हो, पूर्वजन्मको कुरा हो जस्तो लाग्छ मलाई होइन। तर एकदमै रमाइलो बनेको छ। तपाईँले टिजर ट्रेलर हेरेर पनि थाहा पाउनुहुन्छ कि फिल्म एकदमै मजाको बनेको छ, इन्जोय गर्नुहुन्छ। Thank you भन्छु।
कोही कोही फिल्म त आफूले बिर्सिसकेपछि हलमा आएको पछि थाहा हुँदो होला है।
त्यो हेरिसकेपछि फेरि याद आउँछ, ए यस्तो गरेको थियो है भन्ने।
जोरदार ताली। सौगात मल्लले जे जे भने पनि उहाँ माघ 1 गते नेपाल अधिराज्यका हरेक हलहलमा चलचित्र भाईरल गोर्खे हेर्न आउनु होला है भन्ने यो सन्देशका लागि यहाँलाई हार्दिक सम्मान छ।
Thank you so much,
आउने फिल्म पनि यस्तै भाईरल गोर्खे जस्तै बनोस्, शुभकामना छ।
thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.